प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी एक दिने सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। जनसमुदाय तथा विद्यार्थीहरूलाई केन्द्रित गरेर प्राविधिक तथा व्यावसायिक शिक्षाको बारेमा जानकारी दिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेशका निर्देशक कुसुमाकर भट्टले बताउनुभयो।
मा जनसमूह, जनसाधारण सबै विद्यार्थीहरू र भोलि प्राविधिक शिक्षा हासिल गर्नको लागि अगाडि बढ्ने विद्यार्थीहरूलाई समेत फोकस गरेर उहाँहरूलाई चाहिँ यसको बारेमा समग्र जानकारी दिने उद्देश्य हो, जसले गर्दा उनीहरूलाई भोलि विषय छनौट गर्नमा पनि सहज होस्, भोलि गएर सजिलै उनीहरूले आफूलाई प्रवेश परीक्षामा चाहिँ समावेश गर्न चाहिँ सकुन् भन्ने उद्देश्य चाहिँ राखिएको।
कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले प्राविधिक शिक्षालयबाट शिक्षा हासिल गर्ने गरिब जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरेको बताउनुभयो।
प्राविधिक शिक्षालयको लागि शिक्षा हासिल गर्ने गरिब जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था गरेका छौँ र प्रदेश सरकार त्यसमा लागि पर्नेछ। र अर्को कुरा मैले भित्र नै भनिसकेँ, यो सुदूरपश्चिममा चिकित्सकहरू धेरै बस्न मन पराउने, त्यो भएका कारणले हामीले यहाँका आदिवासी जनजाति, गरिब, दलित, पिछडिएको क्षेत्रका केही त्यस्ता जेहेन्दार विद्यार्थीलाई समेटेर
तालिमले अभिभावक तथा विद्यार्थीहरूलाई सहयोग पुर्याउने विश्वास गरिएको छ।